हानेको गफ हिजो जस्तो लाग्छ। ओ मस्किँदै हानेको गफ हिजो जस्तो लाग्छ, सँगै बिताएका पल याद ओ सँगै बिताएका पल याद भएर आउँछ, सँगै बिताएका पल याद भएर आउँछ, याद भएर आउँछ।
याद भएर आउँछ। मिल्छ नि योहरूले टाइमिङमा अलिक आउँदैन त्यति हो। हजुर।
मस्किँदै हानेको गफ हिजो जस्तो लाग्छ, मस्किँदै हानेको गफ हिजो जस्तो लाग्छ, सँगै बिताएका पल याद भएर आउँछ।
माथिको बाक्लो लिउँला।
हो सँगै बिताएका पल याद भएर आउँछ। किँदै हानेको गफ हिजो जस्तो लाग्छ, सँगै बिताएका पल याद भएर आउँछ। हो सँगै बिताएका पल याद भएर आउँछ। बाझियो माया बाझियो, जोतपोत गर्न आउनु विवश समाजले दिँदैन मैले कहाँ धाउनु। अच्छा एकछिन। माया बाझियो माया बाझियो, जोतपोत गर्न आउनु विवश समाजले दिँदैन मैले कहाँ धाउनु। ओ विवश समाजले दिँदैन मैले कहाँ धाउनु। माया बाझियो माया बाझियो, जोतपोत गर्न दिँदैन मैले कहाँ धाउनु। ओ विवश समाजले दिँदैन मैले कहाँ धाउनु। जोतपोत गर्न आउनु विवश समाजले दिँदैन मैले कहाँ धाउनु। ओ विवश समाजले दिँदैन मैले कहाँ धाउनु।
टिपिकल वर्ड्सहरू छ कि जस्तो माया बाझियो होइन, जोतपोत गर्नु, कस्तो लागिरहेको छ यो गीत, तपाईँलाई कस्तो फिल गरिरहनु भएको छ?
हजुर, मजा लाग्छ मलाई, नयाँ नयाँ अनुभव अनुभूति लिन्छु पर डेज होइन, नयाँ नयाँ मान्छेहरूसँग, नयाँ नयाँ सङ्गीतकारसँग। आज त त्यही माथि अब चर्चित सङ्गीतकार विकास चौधरी जो धेरै काम गरेको छु, धेरै आम श्रोताले मन पराउनु भएको छ दर्शकहरू। त्यो माथि एउटा यो चाहिँ अत्यन्त नौलो गीतकार चाहिँ हर्कबहादुर योङहाङ सरले लेख्नुभएको र मलाई साथ दिनुभएको छ बहिनी दिपा स्वाङले साथ दिनुभएको छ। गीत राम्रो बनेको छ, हामी त कोसिस गर्ने हो, अब राम्रो नराम्रो भन्ने जिम्मा त आम दर्शकहरूको श्रोताहरूको हातमा नै जान्छ। आजको लागि त मेरो लागि त यो राम्रै एक किसिमको राम्रो लोकलयको आधारमा गीत बनेको छ, माया प्रेमको।
ओके, जस्तो हर्कबहादुर दाईको यो शब्द चाहिँ जस्तो अलिकति होइन, जस्तो बाझियो होइन, जोतपोत अथवा त्यस्तै त्यस्तै अलिकति त्यो नयाँ नयाँ शब्दहरू सुनिरहेको छ आज मैले।
बाजियो बाजो गफ गफ मसिँदै हानेको गफ भन्नेहरू अब टिपिकल लाग्छ कि गीत सङ्गीतमा कुनै शब्द अटाउँदैन भन्ने पनि छैन, त्यसको क्राइटेरिया पनि छैन। छनलाई त कतिपय शब्दहरू अप्ठ्यारा लाग्छन्, जस्तो गफ, गीतमा गफ ल्याउनु गाह्रो हुन्छ, बाजियो भन्नु अप्ठ्यारो लाग्छ। अब बाजो भयो भन्ने चाहिँ थियो पहिले, बाजो खेतमा छड्के सलाम छ, तर यो चाहिँ बाजियो, हाम्रो चाहिँ खेतबारी चाहिँ बाजिसक्यो, आऊ जोतपोत गर भन्यो भने जोतपोत पनि मलाई लाग्छ नौलो नै हो।
हो।
गाउँको एउटा ठेट भाषालाई यस्तो फेरि शब्दलाई सङ्गीत गर्नु मलाई चाहिँ गाह्रो लाग्छ, तर उहाँले यति इजिली गर्नुभएको छ विकासजीले कि धेरै अहिलेको सब चलेको सङ्गीतकार, लोकप्रिय सङ्गीतकार। मलाई मिठो लाग्यो, आएँ मैले गीत गाएँ।
विशेष गरेर दिपासँग थोरै कुरा गरौँ। दिपा, जस्तो तपाईँ नेपालको चर्चित राइस किङसँग गाउँदै हुनुहुन्छ गीत होइन, पहिलोचोटि तपाईँले गाउने अवसर प्राप्त गर्नुभएको छ, फिल कस्तो गरिरहनु भएको छ?
हजुर हजुर, एकदम खुसी लागिरहेको छ। मैले सोचेको पनि थिएन होइन, आदरणीय दाई राजेश पायल दाईसँग गीत गाउँछु भनेर। म भनेको एउटा स्ट्रगल गरिरहेको मान्छे हो, तर मैले यति चाँडै राजेश पायल दाईसँग गीत गाउन पाउँछु र आदरणीय दाई विकास चौधरी उहाँको कम्पोजमा गीत गाउन पाउँछु भनेर सोचेको पनि थिएन। यो चाहिँ मेरो एउटा भाग्य भन्नुपर्छ कि दाई, एकदम खुसी लागिरहेको छ।
ओके, दुवैजनाले थोरै स्थायी चाहिँ।
म अलिक गीत टिप्छु।
माया बाझियो माया बाझियो, जोतपोत गर्न आउनु, विवश समाजले दिँदैन मैले कहाँ धाउनु, ओ विवश समाजले दिँदैन मैले कहाँ धाउनु।
माया
पल्क्यो झले झर्क्यो, पल्क्यो झर्क्यो, पल्क्यो झर्क्यो, पल्क्यो झर्क्यो, के खान्छ खान्छ, मतलब छैन समाजले के भन्छ भन्छ,
क्या बात, क्या बात सर।
मतलब छैन समाजले के भन्छ भन्छ।
दिपालाई तपाईँले हातमा लिएर जाँदै हुनुहुन्छ यो गीतबाट, दिपा सँगै जाउँ भनेर ताते गराउँदै हुनुहुन्छ। आवाज कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मिठो छ। अब सङ्गीतको करियरलाई हेर्ने भने धेरै गायिकाहरू मसँग डुएट गाएर आज स्थापित हुनुभएको छ, देश विदेश घुम्नुभएको छ, चलचित्रमा गीत गाउनुभएको छ। त्यो कारणले उहाँको भविष्य पनि म राम्रो देख्छु कि आजै भेट भयो, सायद पहिले भएको थियो होला, मलाई त्यति याद भएन, तर गीत आज गाइयो। मलाई त थाहा पनि थिएन कि यसको कोअर्डिनेट चाहिँ मेरो प्यारो भाइ सुसन सामसुङ जो गायक हुनुहुन्छ उहाँले गर्नुभएको थियो। गाना छ भन्नुभयो, एक्सन लिएर आउनुभयो, म गाडी ल्याउँदैन बाइकमा जान्छु भनेर म गाडीमा के अरे मोटर बाइकमै आएको, म डुएट रहेछ। उहाँको स्वर आउँदा आउँदै रेकर्ड गर्दा गर्दै देखेँ सुनेँ। मलाई लाग्छ मेहनत त जरुरत छ, कन्टिन्युटी अझ राम्रो, व्यवहार अझ राम्रो ल्याउनुपर्छ, किनभने स्वर मिठो छ। अब कतिपय मैले यो इन्डस्ट्रीमा देखेको छु, फेरि धेरै राम्रो स्वर भएकोहरू पनि चलिरहेको छैन, होइन? राम्रो हुनुहुन्छ। आम दर्शक श्रोताहरूले पक्कै नै उहाँको यो परिश्रमलाई, उहाँको स्वरलाई मन पराउनु हुनेछ, त्यो चाहिँ विश्वस्त छु।
ओके, भर्खर लेख्नु भयो अथवा कति भयो लेख्नु भयो?
यो गीत त लगभग एक साता जति भयो होला।
भर्खर लेख्नु भएको
ओके, यो गीत तपाईँले कुन परिस्थितिमा लेख्नुभयो? थोरै गीतको बारेमा बताइदिनु।
यो गीत लेख्नको मेन आशय र मनसय भनेको चाहिँ समाजमा विभिन्न ढङ्गले घटेका घटनाहरूलाई मैले टार्गेट बनाएर लेखेको हो।
जस्तो माया पिरतीका गीत छ यसमा, विशेष गरेर यो गीत निकै मिठो पनि बनेको छ। सङ्गीतकार विकास चौधरीले निकै मिठो गीत गर्नुभएको छ, सङ्गीत गर्नुभएको छ। तपाईँ चाहिँ राइस किङसँग अथवा विकास चौधरीसँग काम गर्न पाउँदाखेरि कस्तो फिल गरिरहनु भएको छ?
मलाई लाग्छ उहाँलाई मैले कल्पना पनि गरेको थिइनँ। नेपालको इतिहासमा पहिलो अन्तर्राष्ट्रिय अवार्ड युएसएबाट सम्मानित महागायक राजेश पायलज्यूले जुन मेरो सिर्जनालाई शिरोधार गरेर आम दर्शक माझमा मलाई पनि सर्जकको जुन प्लेटफर्म बनाइदिनु भयो, यहाँभन्दा उता मैले कुनै शब्द उच्चारण गर्नुपर्छ जरुरत लाग्दैन। त्यसै धेरै मिडिया साथीहरूको अगाडि बोल्न पाउँदा यो बामपुरकै मान्छेको हाइट निकै माथि भएको जस्तो लाग्छ। सँगै सङ्गीतकार हाम्रो विकास चौधरीज्यू हिजोदेखि हाम्रो भर्खर चिनजान भयो। अब दिपा बहिनी त यसो अब कहिलेकाहीँ अब यसो सानो त्यहाँ पसल छ, उहाँले मलाई अघि नै ज्वाइँसाब भनेर चाहिँ अब हो, अब रियालिटी मैले भन्नुपर्छ, यथार्थ मैले बाँच्नै पर्यो, बाँच्नलाई भूमिका हाम्रो सुसन सामजोङज्यूलाई विशेष आभार प्रकट गर्दछु।